पहिलातिरको कुरा। नेपाल मगर सङ्घको अध्यक्ष भनेको स्याङ्जाको झकबहादुर थापा, झकबहादुर थापा मगर, नेपाल मगर सङ्घको केन्द्रीय अध्यक्ष। हाम्रो क्याप्टेन केशर पूर्जा रिमाको केन्द्रीय सदस्य, चितवन जिल्लाको सभापति हो। काठमाडौँमा केन्द्रीय बैठक बस्दाखेरि तिमी पुनहरू मगर भाषा नबोल्ने, तिमीहरू प्योर मगर होइन। त्यसरी चाहिँ नि डरलाग्दो ठुलो ठेस लाग्यो उहाँलाई। ए म त अर्काको गोठमा गइछु, सिंहले हान्यो दुख्यो भनेर नेपाल मगर सङ्घ छोडेर फर्केर आएको मान्छे अहिले 95 वर्ष युकेमा हुनुहुन्छ। भनेपछि जसलाई सिंहले हान्यो, जसलाई ठेस लाग्यो, त्यही मान्छेले मगर हुँ भन्ने जीवनभरि छोड्छ। मैले पनि हो त्यही ठेस लगाएर मैले छोडेको मान्छे। 16 वर्ष नेपाल मगर सङ्घको झोला बोकेँ। कोही बेला चितवनको सम्मेलनमा गएँ, कोही बेला बुटोलको सम्मेलनमा गएँ, कोही बेला काठमाडौँको सम्मेलनमा गएँ। त्यस्तो खालको दुम्बा हो म पनि। तर मलाई ठेस ढिलो लाग्यो, ढिलो फर्केर आयो। क्याप्टेन केशर पूर्जा र म सँगसँगै फर्केर आएको। भनेपछि तपाईँहरूलाई ठेस पनि लागेको छैन, सिंहले पनि हानेको छैन र दुखेको पनि छैन र इख पनि छैन। अब सबैले इख मान्नुपर्छ। अब हामीलाई विलय गराएको चाहिँ इतिहास तपाईँहरूले सुनिसक्नुभयो, त्यतातिर धेरै म जान चाहन्न। अब आज जति पनि उपस्थित हुनुभयो, अब यी बुढो बुढोहरू हेर्नुहोस्, ऊ सम्धि आउनु भएको छ, ऊ बेलु सर हेर्नुहोस्, बुढो मान्छेहरू आउनु भएको छ। धन्यवाद उहाँहरूलाई। यस्तो बुढोहरू चाहिन्छ। अगाडि ढक्क बसेको बुढाहरूको फोटो आउँदाखेरि त्यो पनि बुढाहरू पनि आइछन् भन्ने हुन्छ। आज म्याक्सिमम् जम्मै युवाहरू आउनु भएको छ। आउनुपर्ने नै युवाहरू हो फेरि। किन ऊ क्याप्टन साहबले 69 वर्ष भन्नुभयो, म 74 वर्षको कुरा। ए उहाँ मात्रै तन्दरी हो, उहाँहरू मात्रै, ऊ सर पनि बुढै हुनुहुन्छ। हामीले छोड्ने हो। तपाईँहरूले सिक्दै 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 गरेर यही ठाउँमा बस्नु त तपाईँहरू हो भोलि पर्सि। अब लगभग आगुमतिर अधिवेशन हुन्छ, पोखरामा गएर गोप्य मतदान गर्ने पनि तपाईँहरू हो। फेरि हेर्नुहोस्, कसलाई अध्यक्ष बनाउने, कसलाई सचिव बनाउने, यस्तो कुराहरू, कसलाई वरिष्ठ उपाध्यक्ष बनाउने, कसलाई चाहिँ नि उपाध्यक्ष, सहसचिव जम्मै तपाईँहरूले बनाउने।
केन्द्रीय उम्मेदवार
अनि केन्द्रीय उम्मेदवारहरू त्यस्तो त्यस्तो अधिकार तपाईँहरूलाई छ। अहिले यतिका छौँ, यो पनि प्रशस्तै हो आजको दिनको लागि। अब मैले उहाँ चिमखोला, दगनाम, पाखापानी, झी जताततै कन्ट्याक्ट गरेँ। ल गाडी भाडा दिन्छु, चिमखोलाको पनि जिप लिएर पनि आऊ, उता पाखापानीतिरको पनि जिप मैले गाडी भाडा दिन्छु भन्ने पनि आएनन्। किन? तिनीहरूलाई सिंहले नि हाने छैन, खुट्टा ठोकिएको पनि छैन, ठेस नि लागेको छैन र आउनु। तपाईँहरूले आज केही सुन्नुभयो? तपाईँहरूले पनि जस्तो हिजो मलाई क्याप्टेन केशर पूर्जालाई जसरी ठेस लाग्यो त्यो त सुन्नुभयो। अब तपाईँहरूले मगर भन्ने आजबाट छाड्नुहुन्छ, उनीहरूले छाड्दैनन्। किन? प्रशिक्षण पाएको छैन। हेर्नुहोस्, ठेस लागेको पनि छैन, दुखेको पनि छैन, आनन्दै ढुक्कै। पहिला विलय भएको थियौँ, आजसम्म विलय छौँ भन्ने पनि थाहा छैन। र अब चाहिँ यही कुरालाई आत्मसात गरेर आगुम त भोट हाल्नु जाने हो साथीहरू। केन्द्रीय उम्मेदवारहरूलाई यति ठुलो जिम्मेवारी पाउनु भएको छ। जो जो हामी 10 जना आज भयौँ, यतिजनाको मात्रै यो जिम्मेवारी होइन, आज जतिजना यहाँ उपस्थित हुनुहुन्छ जम्मैको जिम्मेवारी 10जनाको झन् भन्दा झन् बढ्ता गइथ्यौँ, सुनेथ्यौँ, ल अब त यस्तो हुन्न है भनेर प्रचार गर्ने तपाईँहरूको सबैको काम। र आज तेस्रोचोटि म्याग्दी जिल्लाको समिति गठन भयो। सुरुमा मैले बेनीमै गरेँ, त्यो पनि भङ्ग भयो। दोस्रोचोटि स्वातको क्याप्टेन बलबहादुरले गर्नुभएको रहेछ, म त्यति बेला युके थिएँ, त्यो पनि भङ्ग भयो। यो समिति भनेको एकुली बाचा, दुहुली बाचा, तिन तेस्री बाचा जीवनभरि विघटन नहुने। अब म्याग्दीले केन्द्रमा दाबी गर्छ। अब बुझ्नुभयो, तपाईँहरू दाबी गर्ने यो कुरा हो। अब त्यही लक्ष्यमा पुग्नुको लागि, त्यसै स्थानमा पुग्नुको लागि तपाईँ हामी 10जना नम्र मासु अनि यो 10जनालाई पछाडिबाट लहरोले सोर्दै हिँड्ने तपाईँहरू यहाँ जति उपस्थित हुनुहुन्छ जम्मैको तपाईँहरूको जिम्मेवारी। ल गुरु नार्ने हो, पछाडिबाट लौरो भएन भने त गुरु नि हिँड्न गरे। तपाईँहरू जो जो हुनुहुन्छ आज 10 जना भित्र नपरेका हो, लौरेले समातेर हामी 10 जनालाई सेपाले सोर्दै हिँड्ने है। लु अब धेरै कुरा गर्ने हो भने त जति भन्ने नै आउँछ खरे, नगरौँ, यो पनि अलिक धेरै भयो। ल ल 10 जना सचिव, कोषाध्यक्ष, सबै समितिको सदस्यहरूलाई धन्यवाद। खुसीको साथ आउनुभयो, पद स्वीकार दिनुभयो, फारम भरिदिनु भयो, सही हानिदिनु भयो, हाँसी खुसीको साथ। यहाँ कर लगाउनु पर्ने, तान्नु पर्ने, मान मान्यता गर्नुपर्ने ठाउँहरूमा हामी जान्छौँ पछि फेरि, बुझ्नुभयो नि। समय पाउने मसँग जाने, लेम साहबसँग, केन्द्रीय अध्यक्षसँग जाने, उहाँ जस्तो नन्द सर जस्तो ग्रेजुएसन मान्छेहरूसँग जाने र सिक्ने पनि केन्द्रमा। अब यी हामी त ठेगान लगाइसक्यौँ। कहिलेबाट? पुस महिनाको कति कति रहेछ? पुस महिनाको हामी यो माघको 15बाट पुन जाति भनेर ठेगान भयो है।
माघको 15।
पुन मगर भन्ने एक टोली छ नि, उनीहरूको ठाई नै छैन, ठेगान नै छैन, माझे पेनालो भएर बसेछन्। पहेर फेरि मजाको अवान पेनालो हुन आउँछन् उनीहरू नि है, यस्तै लगाउन आउँछन्। लो यति भने उपस्थित हुनुभएका दुःख पाउनुभयो आज तपाईँहरूले, मलाई थाहा छ, फोनमा गाली गर्ने, चार आइजा भन्ने, आने आने भने स्वीकार दिनुभयो, धेरै धेरै धन्यवाद। आज पानी पर्यो, अमृत पनि बर्सियो, हामी सफल हुन्छौँ है। लो यति भने ल सबैलाई धन्यवाद, नमस्कार।
धन्यवाद हाम्रो पुन समाज।